दर्शकवृन्द, अविरल परेको वर्षाका कारणले गर्दा पोखराका धेरै घरहरू डुबानमा परे, कति बस्ती विस्थापन पनि भए, कति घर डुबानमा पर्दा पर्दै स्थानीय बाँचेका छन्। यति बेला सशस्त्र प्रहरीले उद्धार गरेको छ। पोखरा महानगरपालिका वडा नम्बर 27 दिपाङताल नजिक रहेको बस्तीमा दिपाङतालको नहर व्यवस्थापन नहुँदाखेरि स्थानीयहरू डुबानमा परे। घर नै डुबानमा परिसके पछाडि स्थानीय सत्यराज ढकालको घरमा भाडामा बस्ने 4 जनाको परिवार गए राति डुबानमा परेको थियो। सशस्त्र प्रहरीले उनीहरूको ज्यान बचाउन सफल भएको छ। हो दर्शक महानुभावहरू, पोखरा महानगरपालिका 27 नम्बर वडा सत्यराज ढकालको घरमा बस्ने 54 वर्षका रामबहादुर अधिकारीको परिवारलाई बेलुका नै गएर सशस्त्र प्रहरीको टोलीले उद्धार गरेको छ। उनकी 39 वर्षीय श्रीमती सृजना अधिकारी, छोरा 6 वर्षका आयुष अधिकारी र 4 वर्षकी आयुष्का अधिकारीलाई गोताखोरको टोलीले उद्धार गरेको छ।
यति बेला देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी बलले उद्धार गरिरहेको छ।
अब हुँदा अब खेत खेतो खेता यस्तो भइदियो, यस्तो हो क्या। अब यो खोलो जहिलेसम्म सोध्दैन तहिलेसम्म यो डुबान हुन्छ।
कहाँबाट बाटो अलि थाहा छैन र भनेको यहाँ।
हो त्यो भनेको खोलो जहिले खोलिँदैन तहिलेसम्म यो डुबान हुन्छ। होइन, खोल्नै पर्छ। त्यो जति उच्च भन्नुहोस्, अब त्यो खोलोमा त तपाईँको पानी यहाँ ढुक्छ, तपाईँको घर डुब्छ, के बोल्नु हो?
यो नगरी हुँदैन एकदम। यो यस्तो समस्या मान्छे कति दिन तिम्रो मोबाइल छैन है। उहाँ हो चाहिँ हुनुहुन्छ, उचाल्नुहोस् है। पाउनु है।
ल सानो
ल आयो, बाँच्यौ बाबु बाँच्यौ। आमा खै त नि?
ऊ आमा आउँदैछ।
ल मोबाइल स्विच आइदियो अहिले। सर एकछिन भिडियो बनाइदिनु होला सर है सर।
सर ऊ त्यो आउने बा हुन्थ्यो।
मोबाइल गइरहेको।
खेतै तालो बुवा त्यो गिरी
कति बेला अटो नि डुबान भएको?
खोइ थाहै भएन, राति हिजोबाटै हो क्या पानी परेको त। ऊ नानीको बाबालाई थाहा यो उठेको राति त।
बच्चा सहित त्यहीँ हुनुहुन्थ्यो। हजुर,
म त बिहान उठेर हेर्दाखेरि त पिँढीभरि पानी थियो कर।
धन्न परान रह्यो
दुईवटा बाबु सहित है।
नानी त मामा कहाँ गएछ।
चनाखो हुनुपर्छ अलिकति, चनाखो भएर गएर निस्किहाल्ने, उता उता उच्च अलि ठाउँमा हाम्रो घरतिर
नानी मामा कहाँ गयो कि?
अँ, नानी मामा कहाँ गएछ।
उतातिर अलि छ त्यो जाने।
विगत केही दिनदेखि आइरहेको अविरल वर्षाको कारणले गर्दाखेरि कास्कीका नदीय तटीय क्षेत्रका चाहिँ केही ठाउँहरू अलि जोखिममा रहेको देखिन्छ। विशेष त पोखरा महानगरपालिका वडा नम्बर 14 स्थित साबिकमा रहेको पोखरा महानगरपालिकाको ल्यान्डफिल्ड साइटसँगैका केही बस्तीहरू चाहिँ जोखिममा रहेको पाइएर हामीले हिजो बेलुका नै त्यस्ता जोखिममा रहेका घरमा रहेका व्यक्तिहरूलाई चाहिँ सुरक्षित ठाउँमा स्थानान्तरण गरिसकेको अवस्था छ भने केही जोखिममा रहेका घरहरूलाई सतर्कताको निम्ति हामीले आह्वान पनि गरेका छौँ। त्यो नदी कटान गर्ने क्रम चाहिँ क्रमशः रहिरहेको हुनाले त्यहाँ अलि जोखिम बढेको अवस्था छ भने पोखरा महानगरपालिकाकै वडा नम्बर 32 को तल्लो गगनगौडामा पनि यो बेगनास तालबाट आएको जो नहर छ त्यो नहरको एक भागमा क्षति भएको र त्यो नहर लिकेज भएर जाँदाखेरि घर बस्तीमा प्रवेश गरेको अवस्था छ। त्यसलाई नियन्त्रण गर्नुको निम्ति हामीले स्थानीय तहलाई नै बाट चाहिँ केही सपोर्टहरू मागेका छौँ। त्यहाँ विशेष गरी तार जाली लगाएर त्यो लिकेजलाई चाहिँ नियन्त्रण गर्न सकियो भने त्यो घरमा पसेको चाहिँ बाढीलाई हामीले चाहिँ नियन्त्रण गर्न प्रयास गरिराखेका छौँ। त्यसमा सुरक्षा निकायहरू लागिराख्नु भएको छ। यसरी केही ठाउँहरूमा चाहिँ बस्तीमा पानी पसेको भन्ने सूचना पनि आएको छ भने केही सहायक मार्गहरूमा चाहिँ पहिरो गएर बाटो अवरोध भएको भन्ने सूचनाहरू पनि आएको छ। त्यसको अतिरिक्त कुनै पनि मानवीय क्षति हालसम्म हुन सकेको छैन।
जस्तो कास्कीमा चाहिँ बाढीका कारणले पहिरोको जोखिम चाहिँ कस्तो छ?
पक्कै पनि उच्च हिमाली केही उच्च पहाडी क्षेत्रहरूमा चाहिँ र अलि भिरालो क्षेत्रहरू जहाँ जोखिममा रहेको छ भनेर विपद व्यवस्थापन समितिले नै निर्धारण गरेको ठाउँहरूमा चाहिँ केही जोखिममा रहेको चाहिँ छन्। ती जोखिममा रहेका ठाउँमा रहनुभएका बासिन्दाहरूलाई चाहिँ सुरक्षित ठाउँमा रहनुको निम्ति हामीले आग्रह पनि गरिसकेका छौँ। स्थानीय तहलाई हामीले सतर्कता रहनको निम्ति आग्रह गरेका छौँ। सुरक्षा निकायलाई हामीले त्यस्ता जोखिमपूर्ण ठाउँहरूको चाहिँ मा पुऱ्याएका पनि छौँ। उहाँलाई चाहिँ सतर्कता रहन र त्यहाँ चाहिँ कुनै पनि बेलामा चाहिँ हुन सक्ने घटनालाई चाहिँ सम्बोधन गर्न, रेस्पोन्स गर्नको निम्ति तयारी अवस्थामा राख्नको लागि निर्देशित पनि गरेका छौँ।
जस्तो अब जिल्ला सुरक्षा समितिको संयोजकको हिसाबले पनि कास्कीमा चाहिँ भइपरि आउने विपदमा चाहिँ तपाईँहरू कतिको छिटो एक्सनमा जान रेडी हुनुहुन्छ? कास्कीको अवस्था चाहिँ कस्तो छ?
हामीसँग यो मनसुनजन्य विपद प्रतिकारी योजना पनि छ। त्यसले चाहिँ कुन निकायले के भूमिका निर्वाह गर्ने भन्ने कुरो स्पष्ट व्यवस्था पनि गरिएको छ भने विशेषतः सर्च एन्ड रेस्क्युको निम्ति, प्रतिकारीको निम्ति चाहिँ सुरक्षा निकायहरू चाहिँ हाम्रो तिनवटै तहमा रहेका सुरक्षा निकायहरूलाई तयारी अवस्थामा राखेका छौँ। हामीसँग प्रत्येक सुरक्षा निकायमा क्विक रेस्पोन्स टिम र इमिडिएट रेस्पोन्स टिम भनेर हामीले चाहिँ क्युआरटी र आइआरटी तयारी अवस्थामा राख्नुपर्छ। त्यो राखेको अवस्था छ भने स्थानीय तहमा क्रियाशील रहनुभएका, कार्यरत रहनुभएका सम्पूर्ण प्रहरी युनिटहरूलाई चाहिँ 24 घन्टा अलर्ट राख्नको निम्ति हामीले चाहिँ सूचित पनि गराएका छौँ र बेला बेलामा हामीले त्यसका भएका घटनाहरूको अपडेट पनि लिने काम गरिरहेका छौँ भने स्थानीय तहमा पनि स्थानीय विपद व्यवस्थापन समितिहरू छन्, स्वयंसेवकहरू हुनुहुन्छ। त्यो स्थानीय विपद व्यवस्थापन समितिलाई पनि पूर्णतया परिचालन गरेर त्यसलाई चाहिँ सक्रिय बनाएर राखेका छौँ र सूचनाहरूको सम्प्रेषण गर्नको लागि उपयुक्त संयन्त्रको पनि तयार भएको छ र जिल्ला प्रशासन कार्यालयमा चाहिँ जिल्ला सहायक प्रमुख जिल्ला अधिकारीको संयुक्तमा एउटा कमान्ड पोस्ट पनि खडा भएको छ र त्यो कमान्ड पोस्टले जिल्लाका सम्पूर्ण घटनाहरूको चाहिँ सूचनाहरू सङ्कलन गर्ने र त्यसलाई चाहिँ सम्बोधन गर्ने र आवश्यक परेको बेलामा सबै सुरक्षा निकायलाई परिचालन गर्न सक्नेको हैसियत चाहिँ त्यसले राख्छ। त्यो हिसाबले पनि हामी सबै तहमा चाहिँ हामी सतर्क रहेर र हामीले पूर्ण रूपमा तयारी अवस्थामा रहेका छौँ।
जस्तो भरत सर, अस्तिको तपाईँको उदारता त देखि नै हाल्यो होइन, जस्तो पहिरो गयो, दुईजनाको मानवीय क्षति भयो, राहत पनि तपाईँहरूले राम्रै ठाउँमा पुर्याउनु भयो, राम्रोसँग नै वितरण गर्नुभयो। यो राहतका लागि चाहिँ समन्वय कसरी गरिरहनु भएको छ, के छ यसको चाहिँ?
घटना घट्ने बित्तिकै हामीले व्यक्तिहरूको उद्धार गर्ने कुरामा हाम्रो पहिलो प्राथमिकता हो र त्यो उद्धार गर्नुको साथसाथै उपचार व्यवस्थापनको लागि हामीले यहाँका हस्पिटलहरूलाई चाहिँ तयारी अवस्थामा राख्नलाई निर्देशित पनि गरेका छौँ र विपदबाट घटेका कुनै पनि घटनाबाट घाइतेहरूको निःशुल्क रूपमा उपचार गर्ने प्रावधान पनि हामीले यहाँ मिलाएका छौँ र कसैले पनि त्यो रकम तिर्नुपर्ने अवस्था छैन। कुनै पनि खालको चाहिँ जटिल खालका चाहिँ उपचार पनि हामीले निःशुल्कै उपलब्ध गराउँछौँ सरकारको तर्फबाट। भने यदि कुनै मृतक हुनुभयो भने र अथवा विस्थापित हुनुभएका परिवारहरूको निम्ति सरकारले तोकेका राहत रकमहरू हामी यथाशीघ्र पीडितकै घर परिवारमै गएर उपलब्ध गराउने हामीले प्रयास पनि गरिरहेका छौँ। भने राहतलाई पनि हामीले त्यसलाई व्यवस्थित हिसाबले एकद्वार प्रणालीबाटै उपलब्ध गराउने भन्ने खालको मेकानिजम बनाएका छौँ।
बर्खाको मौसम छ, के भन्न चाहनुहुन्छ तपाईँले हेरेर?
बर्खाको कारणबाट कुनै पनि ठाउँमा जोखिम हुन सक्ने सम्भावना रहेको छ, पानी रोकिएको छैन। त्यसले मैले सम्पूर्ण आम जिल्लावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ एउटै मेरो आग्रह के हो भने अहिले तत्कालको लागि सुरक्षितै रहने हो, सतर्क रहने हो। आफ्नो कस्तै जोखिमपूर्ण ठाउँमा यहाँहरूको बस्ती छ, आफ्ना घर परिवार घरहरू छन् भने त्यहाँबाट चाहिँ आफू सतर्क अलिक सुरक्षित स्थानमा चाहिँ आश्रय लिएर बस्नको लागि पनि मैले आग्रह गर्न चाहन्छु। भने काहीँ कतै त्यस्तो चाहिँ विपदका घटनाहरू घटेको थाहा पाउनु भएमा यथाशीघ्र त्यसका सूचनाहरू चाहिँ सम्बन्धित स्थानीय प्रहरी प्रशासन, त्यसै गरी स्थानीय तहहरूलाई चाहिँ जानकारी गराउने, स्थानीय स्वयंसेवकहरूलाई जानकारी गराउने र चाँडोभन्दा चाँडो त्यसबाट चाहिँ उद्धार गर्ने काममा पनि खट्नको लागि मैले सबैलाई चाहिँ तपाईँहरूको माध्यम यो मिडिया मार्फत चाहिँ अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
मेरो साथी टिभी, हरपलको सहयात्री।